नमस्कार, देश सञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आजदेखि देशसञ्चार.कममा 8 वर्ष पूरा गरी 9 वर्षमा प्रवेश गरेको छ। उत्तरदायी पत्रकारिताको मर्मसहित 8 वर्ष अघि स्थापना भएको देश सञ्चारले विविध समाचारीय सामग्री, विचार विश्लेषण सम्प्रेषण गर्दै आइरहेको छ। 8 वर्ष पुगेको अवसरमा अध्यक्ष रबिन कुमार दाहालले पाठक, योगदानकर्ता र साझेदारहरूलाई धन्यवाद दिएका छन्। प्रकाशकीय लेख्दै दाहालले भनेका छन्, तपाईहरूको विश्वास हाम्रो सबैभन्दा ठूलो शक्ति हो र तपाईहरूको सहभागिता हाम्रो प्रेरणा हो। देशसञ्चार.कम स्वतन्त्र पत्रकारिताप्रति प्रतिबद्ध रहेको र महत्त्वपूर्ण आवाजलाई उजागर गर्दै शक्तिलाई जवाफदेही बनाउँदै आइरहेको उनको भनाइ छ। उनले देश सञ्चार निरन्तर विकसित हुँदै जाने पनि बताएका छन्। साथै देश सञ्चारले संवादलाई प्रोत्साहन गर्ने, आलोचनात्मक सोचलाई बढावा दिने र स्थिर तथा समृद्ध नेपाल निर्माणमा योगदान गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। सशस्त्र प्रहरीको गोली लागेर स्थानीय 45 वर्षीय विजय साहको मृत्यु भएपछि सुनसरी आज दिनभर तनावग्रस्त बन्यो। भारतबाट सिटी सफारीमा सामान लिएर आउँदै गरेका शाहको गैराती सुनसरीको कोशी गाउँपालिकामा सशस्त्र प्रहरीले चलाएको गोली लागेर मृत्यु भएको थियो। उक्त घटनापछि सुनसरी तनावग्रस्त बनेको हो। उक्त घटनाबारे छानबिन गर्न समिति बनेपछि अहिले स्थिति भने सामान्य बन्दै गएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरी र पीडित पक्षबीच घटनाको छानबिन गर्न समिति गठन गर्ने लगायत 5 बुँदे सहमति भएको छ। 5 बुँदे सहमतिपछि पीडित पक्ष सब बुझ्न तयार भएको छ। नेपाली काङ्ग्रेसभित्र महाधिवेशन पक्षधर र महाधिवेशन तत्काल नगर्ने पक्षमा रहेका दुई धारबीच द्वन्द्व झन तीव्र बन्दै गएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीका दुई महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग कार्यवाहक सभापति पूर्णबहादुर खड्का र रमेश लेखकको उपस्थितिमा गर्ने भनिएको आजको बैठक समेत अचानक रद्द भएको छ। आज गर्ने भनिएको बैठक नगरी दुई महामन्त्री विशेष महाधिवेशन गर्ने तयारीमा जुटेका छन्। त्यसका लागि उनीहरूले भ्रिकुटी मण्डपमा हल समेत बुकिङ गरिसकेका छन्। केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीका अनुसार महामन्त्री थापा विशेष महाधिवेशनको प्रतिवेदन लेखनमा समेत लागिसकेका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसँग सम्बन्धित विषयमा जाँचबुझ गर्न गठित आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्राचार गर्ने भएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आज सञ्चारकर्मीसँग कुरा गर्दै ओलीलाई बयानमा बोलाउन पत्राचार गर्न लागि जानकारी दिए। निवर्तमान गृहमन्त्री एवं काङ्ग्रेस नेता रमेश लेखकको स्थान हद फुकुवा भएको छ। भदौ 23 र 24 गतेको घटना जाँचबुझ आयोगले लेखकको स्थान हद र विदेश भ्रमणमा लगाइएको रोक फुकुवा गरेको हो। आयोगले आज गृह मन्त्रालय मार्फत लेखकको स्थान हद र विदेश भ्रमणमा लगाएको रोक फुकुवा गरेको जानकारी गराएको हो। नेपाल बार एसोसिएसनले सामाजिक सञ्जाल मार्फत न्याय क्षेत्र विरुद्ध आक्रमण भइरहेको भन्दै आपत्ति जनाएको छ। बारले आज कार्य समिति, पूर्व अध्यक्ष, महासचिव, उपलब्ध बार इकाइका पदाधिकारी सहितको बैठक मार्फत सामाजिक सञ्जालको दुरुपयोगको विषयमा ध्यानाकर्षण भएको जनाएको हो। विद्यार्थीबाट चर्को शुल्क लिएको भन्दै विवादमा तानिएको थापाथली स्थित the British कलेजले पत्रकारमाथि समेत दुर्व्यवहार गरेको छ। नेपाल पत्रकार महासंघ अन्तर्गत स्वतन्त्र समाचार सेवा प्रतिष्ठान शाखाले पत्रकारमाथि भएको दुर्व्यवहार प्रति आपत्ति जनाएको छ। विद्यार्थीबाट चर्को शुल्क लिएर दुबईमा कामदारका रूपमा विद्यार्थी पठाएको भन्ने विषयमा समाचार सङ्कलनका लागि पुगेका नेपाल लिड.कमका संवाददाता समीर जोशी र क्यामेरा पर्सन अमृत भट्टलाई कलेजले आफ्ना सुरक्षा गार्ड मार्फत दुर्व्यवहार गरेको स्वतन्त्र समाचार सेवाले विज्ञप्तिमा जनाएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 अत्तरखेल चोकबाट 96,000 नक्कली नोटसहित प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। हिजो नेपाली 1000 रुपैयाँका नक्कली नोटसहित 6 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 2 का 32 वर्षीय दावा नोर्बु शेर्पा, 44 वर्षीय पासाङ शेर्पा र सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 3 का 32 वर्षीय प्रकाश गुरुङ रहेका छन्। त्यस्तै सिन्धुपाल्चोकको चौतारा साँगा चोक गढी गाउँ नगरपालिका 10 का 42 वर्षीय रेणुका भारती, बलेफी गाउँपालिका 2 का 65 वर्षीय गोकर्ण थापा र काठमाडौँ शङ्खरापुर नगरपालिका 3 का 43 वर्षीय सुकबहादुर स्याङ्बो रहेका छन्। ललितपुरको नक्खु कारागारबाट जेनजी आन्दोलनको क्रममा फरार भएका कैदी बन्दी मध्ये 30% अझै सम्पर्कमा आएका छैनन्। गत भदौ 24 गते नक्खु कारागारबाट 1280 जना कैदी बन्दी फरार भएका थिए। कारागार प्रशासनका अनुसार हालसम्म तीमध्ये 70% कैदी बन्दी मात्रै फर्किएका छन्। र एउटा विदेशको खबर, सन् 2025मा करिब 28 लाख अफगानी शरणार्थी मातृभूमि अफगानिस्तानमा फर्केका छन्। अफगानिस्तानको रेडियो तथा टेलिभिजनले अफगान अधिकारी अब्दुल रहमान हबिबलाई उद्धृत गर्दै एक वर्षमा लगभग 28 लाख शरणार्थी घर फर्किएको उल्लेख गरेको छ। यसले अर्थतन्त्र र भविष्यमा थप आर्थिक स्थिरताको डर बढेको समेत अफगान मिडियाले जनाएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।